नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डाँगी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल जाँदा कोरोना परीक्षण अनिवार्य। अस्पतालमा संक्रमितको संख्या घटाउन यस्तो कदम चालिएको प्रशासनद्वारा उल्लेख। वीरमा थप 3 बिरामी र 13 कर्मचारीमा संक्रमण देखियो। संक्रमितको संख्या बढेसँगै 2 दिनका लागि ओपीडी सेवा बन्द। सम्भावित सुरक्षा चुनौतीबारे सशस्त्र प्रहरी बलले आवश्यक तयारी थाल्यो। अन्तिम विकल्पका रूपमा स्वयंसेवकको प्रस्ताव अघि सारिने। अब गरिने निषेधाज्ञा र लकडाउन अवज्ञा गर्ने उद्योग व्यापार संगठन रूपन्देहीको भनाई। स्वास्थ्य सुरक्षा र संक्रमितको उपचारमा नलागी सरकारले लकडाउन मात्र गरेको उनीहरूको आरोप। र युरोपमा अब राष्ट्रिय स्तरमा लकडाउन गर्न आवश्यक नरहेको उल्लेख। कोरोना रोकथामका लागि स्थानीय स्तरमा मात्र लकडाउन आवश्यक रहेको बताइँदै। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार बुधबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 41,649 पुगेका छन् र 23,290 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 251 पुगिसकेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 7,18,439 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 18,108 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 60,76,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,84,000 भन्दा बढीको मृत्यु र 22,02,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 39,50,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 1,22,000 भन्दा बढी र 33,45,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक भारतमा 37,69,000 भन्दा बढी संक्रमित, 66,000 भन्दा बढीको मृत्यु र 29,01,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 2,57,81,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 8,57,000 भन्दा बढीको मृत्यु र 1,70,93,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। कोरोनाको जोखिम उच्च बन्दै गएपछि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले कोरोनाको PCR परीक्षणपछि मात्र क्यान्सरको उपचार थाल्ने भएको छ। देशका विभिन्न जिल्लाबाट क्यान्सरका बिरामी उपचारका लागि आउने भएपछि अस्पतालले संक्रमण फैलन नदिन सबै बिरामीको PCR परीक्षण अनिवार्य गरेको हो। क्यान्सरका बिरामीको उपचारका क्रममा अन्य रोगसँग लड्ने क्षमता कमजोर हुने भएकाले कोरोना परीक्षणपछि मात्र उपचार गरिने अस्पतालले जनाएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर देजकुमार गौतमले कोरोना संक्रमितलाई अन्य बिरामीसँग राखेर उपचार गरेको खण्डमा सो बिरामीबाट अन्य बिरामी र कर्मचारीलाई सर्ने र अवस्था भयावह हुन सक्ने बताएका छन्। क्यान्सर अस्पतालका मात्र 42 स्वास्थ्यकर्मी र कर्मचारीको कोभिड-19 पुष्टि भइसकेको छ। तीमध्ये 7 जना निको भइसकेका छन्। सामान्य अवस्थामा दैनिक 700 देखि 800 बिरामीले उपचार गर्ने क्यान्सर अस्पतालमा अहिले 1/4 बिरामी मात्र उपचारका लागि आउने गरेको पनि अस्पतालले जनाएको छ। मंगलबार दिउँसो थप 3 जना बिरामी र 13 जना स्वास्थ्यकर्मी तथा कर्मचारी गरी कुल 16 जनामा कोरोना संक्रमण देखिएपछि वीर अस्पताल प्रशासनले बुधबार र बिहिबार ओपीडी सेवा बन्द गर्ने निर्णय गरेको छ।
अस्पतालले आकस्मिक र प्रशासनिक सेवा भने नियमित रूपमा सञ्चालन हुने जानकारी दिएको छ। अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले अहिलेसम्म 12 चिकित्सक, 12 नर्स सहित 71 जना स्वास्थ्यकर्मी र कर्मचारीमा संक्रमण देखिसकेको बताउनु भएको छ। उहाँले पछिल्लो समय डाक्टर, नर्स, क्लिनर सहितका जनशक्तिहरू धमाधम संक्रमणमा परेको पनि बताउनु भएको छ। वीर अस्पतालमा कोभिड र नन कोभिड बिरामीलाई एकै ठाउँमा राख्न नमिल्ने भएकाले 2 दिनका लागि अस्पतालको ओपीडी सेवा बन्द गरिएको पनि बताइएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा पहिलो पल्ट कोरोना संक्रमित बिरामीलाई रेमडेसिभिर औषधि र प्लाज्मा थेरापी मार्फत उपचार सुरु गरिएको छ। भदौ 15 गते कैलालीको धनगढी उपमहानगरपालिका 3 का 48 वर्षीय संक्रमित पुरुषमा श्वास प्रश्वासमा समस्या भएपछि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको कोभिड-19 आइसियुमा भर्ना गरिएको थियो। उनको स्वास्थ्यमा समस्या आएपछि रेमडेसिभिर र प्लाज्मा थेरापी दुवै एकैसाथ प्रयोग गरिएको हो। प्लाज्मा थेरापी र रेमडेसिभिर औषधि प्रयोगपछि बिरामीको स्वास्थ्यमा सुधार आएको उपचारमा संलग्न नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका वरिष्ठ फिजिसियन डाक्टर श्याम विकेले जानकारी दिएका छन्। रेमडेसिभिर औषधि भेन्टिलेटरमा भएका बिरामीलाई 10 दिनसम्म प्रयोग गर्न सकिने र भेन्टिलेटरभन्दा बाहिरका बिरामीलाई 5 दिनसम्म प्रयोग गर्न सकिने नेपाल स्वास्थ्य अनुसन्धान परिषदका बोर्ड सदस्य समेत रहेका चिकित्सक विकेले बताएका छन्। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका डाक्टर सुमित पाण्डेको संयोजकत्वमा डाक्टर असीम किदवाई सहितको टिमले पश्चिम नेपालमा रेमडेसिभिर र प्लाज्मा थेरापीको उपचार पद्धति सहितको अनुसन्धान सुरु गरेका छन्। कोरोना महामारीको संकट बढ्दै जाँदा आइपर्ने सम्भावित सुरक्षा चुनौतीबारे सशस्त्र प्रहरी बलले आवश्यक तयारी थालेको छ। भविष्यमा आउन सक्ने सम्भावित चुनौतीको विश्लेषण गर्दै सशस्त्र प्रहरीले आवश्यक तयारी थालेको हो। सशस्त्र प्रहरी बलमा हाल 37,000को हाराहारीमा जनशक्ति कायम गरिएको छ, जसमा 600 बढी प्रहरी संक्रमित भइसकेका छन्। कोरोनाको अवस्था भयावह हुने सम्भावित अवस्थाका लागि भन्दै आफूहरूले पूर्व तयारी गरेको सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी राजु अर्यालले बताएका छन्। सशस्त्रले सुरक्षा तयारी स्वरूप विभिन्न तयारी गर्न थालेको छ। यसका लागि विभिन्न चरणहरू हुनेछन्। सबै चरण पार गर्दा पनि समस्या भएमा मात्रै अन्तिम विकल्पका रूपमा स्वयंसेवकको प्रस्ताव अघि सारिने तयारी रहेको छ। सशस्त्र प्रहरीमा हाल 152वटा बोर्डर आउट पोस्ट छन्। हाल सशस्त्र प्रहरीको 31,000 जनशक्ति कोरोना विरुद्धको अभियानमा फिल्डमै परिचालित छन्। सीमा सुरक्षा, राजस्व चुहावट, भिड नियन्त्रण, विपदमा उद्धार लगायत शान्ति सुरक्षाका मुख्य जिम्मेवारीमा सशस्त्र प्रहरी हाल सक्रिय रहँदै आएका छन्। उद्योग व्यापार संगठन रूपन्देहीले अब गरिने निषेधाज्ञा र लकडाउन अवज्ञा गर्ने चेतावनी दिएका छन्। संगठनले विज्ञप्ति निकालेर अब हुने लकडाउन र निषेधाज्ञा अवज्ञा गर्ने चेतावनी समेत दिएका हुन्। लकडाउन र निषेधाज्ञा लम्ब्याइरहँदा व्यवसाय पूर्ण रूपमा बन्द गर्नुपर्ने अवस्थामा पुगेको तर सरकारले उद्योगी व्यवसायीहरूलाई पनि कुनै करमा छुट नदिएकाले अब गरिने लकडाउन वा निषेधाज्ञा अवज्ञा गरिने संगठनका अध्यक्ष नारायण प्रसाद भण्डारीले जानकारी गरेका हुन्। सरकारले नागरिकको स्वास्थ्य सुरक्षा र संक्रमितको उपचारका लागि गर्नुपर्ने काम नगरेको तर लकडाउन मात्रै बढाएर अर्थतन्त्र धराशायी बनाएकाले अब गरिने लकडाउन स्वीकार्य नहुने सहसचिव ग्यावलीले बताएका छन्। चैत्र 11 गतेदेखि नै सुरु भएको लकडाउन असार 1 देखि साउन मसान्तसम्म केही खुकुलो पारिएको थियो। तर भदौ 1 गतेदेखि पुनः विभिन्न जिल्ला र स्थानीय तहमा लकडाउनको अवधि बढ्दै जाँदा व्यापार व्यवसाय नराम्रोसँग प्रभावित भएका छन्। अब अन्तर्राष्ट्रिय समाचारहरू। विश्व स्वास्थ्य संगठनले युरोपमा अब राष्ट्रिय स्तरमा लकडाउन गर्न आवश्यक नरहेको बताएको छ। केवल स्थानीय स्तरमा लकडाउन गर्दै युरोपमा कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आउन सक्ने डब्ल्युएचओले बताएको हो। डब्ल्युएचओका अनुसार अब युरोप खोप बिना नै कोभिड-19सँग बच्न सक्ने समेत बताइएको छ। डब्ल्युएचओको युरोपका क्षेत्रीय निर्देशक हेन्स क्लुकले एक अन्तर्वार्ताका क्रममा आगामी महिनामा संक्रमणको दोस्रो लहरबाट बच्न राष्ट्रिय रूपमा लकडाउन हुन सक्ने विषयमा युरोपलाई आवश्यकता नपर्ने बताएका छन्। तर स्थानीय स्तरमा लगाइने लकडाउनको सम्भावना भने नकार्न नसकिने पनि उनले बताएका छन्। एक बहुराष्ट्रिय सर्वेक्षणले 1/3 अमेरिकी उपलब्ध भए पनि कोरोना भाइरसको खोप लिन तयार नभएको देखिएको छ।
सर्वेक्षणले अमेरिका विश्वमा खोपलाई लिएर सबैभन्दा शङ्कालु राष्ट्रमध्ये एक भएको देखिएको छ। वर्ल्ड इकोनोमिक फोरमका लागि IPSOS MORI ले गरेको सर्वेक्षणमा अमेरिकामा रहेका 33% उत्तरदाताले खोप नलिने बताएका हुन्। उनीहरूले खोप लिने कुरामा आफ्नो आशंका वा पूर्ण असहमति रहेको जवाफ पनि दिएका छन्। सर्वेक्षणमा 32%ले खोप लिने कुरामा आंशिक सहमति जनाएका थिए भने 35%ले खोप लिने बताएका थिए। सर्वेक्षणमा खोपप्रति चासो पनि अमेरिकामा अन्य 27 मुलुकको दाँजोमा कम देखिएको छ। समग्रमा हेर्ने हो भने 27 देशका कुल उत्तरदाता मध्ये 26%ले पनि खोप नलगाउने बताएको सो सर्वेक्षणमा पाइएको छ। सर्वेक्षणले 27 देशमध्ये रसियामा खोपप्रति सबैभन्दा कम चासो रहेको पनि देखाएको छ। त्यहाँ 46% उत्तरदाताले खोपप्रति आफ्नो आशंका वा पूर्ण असहमति प्रकट गरेका छन्। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले गत महिना आफ्नो मुलुकले कोरोना विरुद्ध प्रभावकारी खोप निर्माण गरेको र चाँडै आम प्रयोगमा ल्याइने बताएका थिए। त्यस्तै सर्वेक्षणमा सहभागी 85% बेलायतले खोप लगाउने पनि बताएका छन्। खोपलाई लिएर गरिएका अनेकन कुराहरू आइरहँदा समेत बेलायतीहरू भने खोपप्रति सहमत रहेको पाइएको छ। हस्त, आजलाई एसटिभी न्युज यति नै। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।